हेलो दर्शकवृन्द, यहाँहरू सम्पूर्णलाई केमुस्टमा सेवा सेमुना तासिदेले जोडले अनि बन्दिया भन्नु चाहे। यहाँहरूसँग फेरि पनि म जोडिन आइसकेको छु यो भिडियो मार्फत, यो राई इन्टरटेनमेन्ट युट्युब च्यानलबाट। हेर्नुहोस् साथीहरू, के छ खबर तपाईँहरूको आज होइन? मेरो चाहिँ ठिकै छ, आजको मेरो काम यस्तै छ होइन। म तपाईँहरूलाई देखाउन लागिरहेको छु, यहाँहरूले हेरेर साथ दिनुहुन्छ भन्ने आशा राखेको छु। र साथीहरू, आज चाहिँ मैले यो टमाटर अनि खोर्सानी, टमाटर खोर्सानी अनि सिमी बोडी होइन यहाँ लगाएको छु। यदि तपाईँहरू पनि अब विदेशमा बस्नुभएको छ अथवा स्वदेशमै बस्नुभएको छ भने पनि घरमा कुनै पनि करेसा बारीको आवश्यकता पर्छ होइन, जो कसैलाई पनि। सो करेसा बारी तपाईँहरूले बनाउनु चाहिँ यो तरिकाले बनाउनु भयो भने चाहिँ एकदमै राम्रो हुन्छ है त साथीहरू। यसरी कासा ल्याउने एउटा होइन, अनि कासा लिएर त्यसमा मल लाउने अनि माटो लाउने अनि त्यसलाई चाहिँ अब सबै मिसाएर होइन घोलेर अनि खेतीयोग्य जमिन हुन्छ त्यो चाहिँ। अनि त्यसमा चाहिँ नै अब टमाटर रोप्नु पर्ने कि बोडी रोप्नु पर्ने कि होइन, के के रोप्ने हो टक्कसँगले यसरी रोप्नु मिल्छ साथीहरू। म तपाईँहरूलाई यो जानकारी दिन चाहन्छु। मैले चाहिँ यसमा सालिन्ने धेरै फलाउँछु होइन। अब टमाटरहरू फुलिराखेको छ, यसरी टमाटर यहीँ फल्छ होइन, यहीँ टिप्ने हो। यो चाहिँ छतमा है साथीहरू, यो चाहिँ मेरो घरको छतमा हो। अनि तपाईँको यता खोर्सानी रोपिया छ होइन, यहाँहरूलाई मैले देखिराख्नु भएको छ यहाँ फोटोमा होइन। खोर्सानीहरू फुलिराखेको छ अहिले, यी फुलिराखेको अवस्था छ। यहाँ भर्खर पाउला हानिराखेको अवस्था छ कुनैले। यो अक्कबरे हो, यो डल्ले खोर्सानी, यो फुलिराखेको छ होइन। यो डल्ले खोर्सानी हो, यो जिरे खोर्सानी हो। अनि यसरी फुलिराखेको अवस्था छ होइन। यिनीहरूलाई यसरी बाल्टीमा चाहिँ नै व्यवस्थित तरिकाले रोपियो भनेदेखि हुँदो रहेछ है साथीहरू। लगभग मेरो एउटा परिवारलाई खानु पुग्छ यो खोर्सानीले है साथीहरू। सो तपाईँहरूले पनि यो उपाय अपनाउनु होला। अनि यी टमाटरहरू यता फलिराखेको छ होइन। यता तपाईँहरूलाई म अलिकति मेरो क्यामेरा नजिकमा लिएर देखाउन चाहन्छु होइन। यी टमाटर फुलिराखेको छ होइन। अब टमाटरहरू फुलिराखेका छन् यहाँनिर, तपाईँहरूलाई म देखाउन चाहन्छु। यी यहाँनिर चाहिँ नि चट्ट लाएर यहाँ यी फल्दै पनि छन् होइन। टमाटरहरू देख्नुभयो होला, नजिकमा म देखाइदिन्छु। यी यहाँ कुनै फल्दैछ होइन, सिबीहरू छन् यहाँ, यसरी फल्दैछ साथीहरू। यी यसरी ठाँक्रा लगाइदिएको छु होइन कानाको। अनि यहाँनिर ल हेर्नु सक्नुहुन्छ खोर्सानी फुल्दैछ साथीहरू होइन। यो चाहिँ जिरे खोर्सानी हो, फुल्दैछ। यो चाहिँ अक्कबरे खोर्सानी हो होइन, यहाँ फुल्दैछ भर्खर। अब यहाँ पाउला हान्ने बेला हुँदैछ, भर्खर गर्मीको टाइम आएर सब्जीहरूले चाहिँ यसो साथ लिँदैछ है साथीहरू। यसरी रोपेको छु मैले चाहिँ होइन, ठक्क लाएर। तपाईँहरूले पनि कुनै उसमा गर्नुभएको छ भनेदेखि चाहिँ चट्ट लगाएर होइन त्यसरी गर्नु सक्नुहुन्छ साथीहरू। ल हेर्नुहोस् यहाँनिर मोरङ्गो भन्छ, यहाँ यी फलिराखेका छन् होइन। हिजो टिपेर खाइसकियो साथीहरू। यो चाहिँ फाइनली रूपमा यहाँ यी प्याज हेर्नुहोस्, यो प्याजको बिउ नै उत्पादन गरिराखेको अवस्था छ होइन। ल हेर्नुहोस्, यतातिरकै काँक्रा रोपेको छु है साथीहरू मैले। ल हेर्नु सक्नुहुन्छ तपाईँहरूले, यसरी रोपेको छु साथीहरू मैले होइन। ल हेर्नुहोस् फल्दैछ, देख्नु सक्नुहुन्छ तपाईँहरूले होइन। यसरी ठाँक्रा लगाइदिएको छु मैले यसलाई। ल पुरा यसरी देख्नु सक्नुहुन्छ होइन। मैले चाहिँ यसलाई बारेर यसरी उत्पादन गर्दैछु है साथीहरू। छुट्टीको समयमा होइन, तपाईँहरूको पनि फुर्सद छ भने यसो गरेर गर्नुभयो भनेदेखि धेरै फाइदा हुन्छ, किनभने यो अर्ग्यानिक खान पाइन्छ होइन। यो अर्ग्यानिक हो साथीहरू। मैले यहाँनिर होइन यो सबै देख्न सक्नुहुन्छ तपाईँहरूले। यो विकासे मल लगाएको होइन, यो सबै खरायो र कुखुराको मल हो, यहाँनिर देख्न सक्नुहुन्छ खेतमा है त्यो साथीहरू। यसरी फलिराखेको छ। ल मेरो काँक्रा, मलाई खुसी लागेको छ साथीहरू, गर्व लागेको छ आफूले गरेको कुरोहरू फल दिँदा भइदिँदाखेरि होइन। ल
फाइनली रूपमा होइन मेरो सब्जी बारीको भिजिट तपाईँहरूलाई गराइसकेको छु होइन, हेरिसक्नु भएको छ होइन। यहाँ चाहिँ धेरै किसिमका छ मसँग चाहिँ होइन। म चाहिँ छुट्टीको समयमा ठक्क मिलाएर यसरी काम गर्ने गर्छु। तपाईँहरूको छुट्टीको दिन अब के गरेर बिताउनुहुन्छ? यदि तपाईँहरूको पनि फुर्सद छ भनेदेखि थोरै यसरी सानो सब्जीबारी बनाउनु भयो भने पनि आफ्नो घरमा खानुको लागि चाहिँ एकदमै इनफ हुन्छ है सब्जीहरू चाहिँ साथीहरू। खासै म धेरै किन्दिनँ है साथी। पुरानो गीत गाएर म तपाईँहरूलाई सुनाउन चाहन्छु है त साथीहरू। तपाईँहरूलाई कस्तो लाग्छ, कसले सुन्नु भएको छ यो गीत? ल let's go. आलु दम चना, आलु दम चना, छोटो जिन्दगी लै लै लामो सम्झना, छोटो जिन्दगी लै लै लामो सम्झना, धानको बिउ छ र, धानको बिउ छ र, हाँसेर बोलौँ कान्छी बाँचेको छोर, हाँसेर बोलौँ कान्छी बाँचेको छुर, बाँस काटी ढुङ्ग्रो, बाँस काटी ढुङ्ग्रो, के रमाइलो हुन्छ कान्छी बाँचेको छोरो। हुर हुर च्याट च्याट। ल साथीहरू यस्तो छ हैन। काम गर्दै जाउँ है साथी जोरको टोरैले, काम गर्दै जाउँ है साथी जोरको टोरैले, गाई घसाउँछौ र, गाई घसाउँछौ र, लाएर माया निलैलै फसाउँछौ र। यस्तो छ गाइजहरू। ल हेर्नुहोस् है, मलाई रमाइलो लाग्छ यस्तो आफ्नो सब्जीबारीमा आएर होइन, फ्रेस फ्रेस हावा खाने अनि थोरै काम गर्ने आफ्नो छुट्टीको टाइममा पनि धेरै रमाइलो छ साथीहरू होइन। सो गाइज तपाईँहरूले कस्तो लाग्छ होइन, यस्तो राम्रो फल्याएको छ। ल हेर्नुहोस्, तपाईँहरूलाई मैले अर्ग्यानिक देखाउँदैछु। ल हेर्नुहोस्, यो अर्ग्यानिक हो नि साथीहरू। ल हेर्नुहोस् है, यस्तो हुन्छ साथीहरू। मैले छोटो गीत पनि सुनाइहालेँ यहाँहरूलाई होइन। यस्तै यस्तै अर्ग्यानिक भिडियोहरू अनि यस्तै किसिमको आफूले प्रत्यक्ष रूपमा भोगेका भोगाई यथार्थ कुराहरूलाई चाहिँ मैले यो भिडियोमा राई इन्टरटेनमेन्ट युट्युब च्यानल मार्फत म ल्याउने गर्छु होइन। सो गाइस, तपाईँहरू कतिजनाले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुभएको छ, यहाँहरू सम्पूर्णलाई मैले मेरो हृदयबाटै धेरै धेरै नमन गर्न चाहन्छु। सो जति पनि गर्नुभएको छैन, नयाँ साथीहरू हुनुहुन्छ, तपाईँहरूको मोबाइलसम्म हेरेर स्किप नगर्नुहोला कृपया। तपाईँहरूले प्लिज एक लाइक, एक कमेन्ट, एक सब्सक्राइब गरिदिनु भयो भने सम्पूर्ण देश तथा विदेशमा छरिएर रहनुहुने सम्पूर्ण नेपालीहरूका हात हातमा पुग्नेछ र उहाँहरूले पनि तपाईँ जस्तै वाच गर्नेछ र मैले गरेको यी कामहरू चाहिँ अर्ग्यानिक कामहरू उहाँहरूले पनि हेरेर काम गर्नु सिक्नुहुनेछ, उहाँहरूलाई धेरैभन्दा धेरै फाइदा पुग्नेछ र तपाईँहरूको लाइक र एक सब्सक्राइबले गर्दाखेरि मेरो पनि यस्तो यस्तो खालको काम गर्नु र यस्तो अर्ग्यानिक किसिमका गीत गाउने अनि कला हुनेछ। सो गाइज साथीहरू, तपाईँहरूले एक लाइक र एक कमेन्ट, एक सब्सक्राइब गर्दै के नै जान्छ र, तर तपाईँहरूले को लागि त एक लाइक र एक कमेन्ट, एक सब्सक्राइब हो, तर मेरो लागि धेरै ठुलो सहयोग हो साथीहरू। सो म तपाईँहरूलाई के भनौँ, त्यहाँभन्दा मैले भन्ने ठाउँै छैन। आदरणीय दर्शकवृन्दहरूले मलाई धेरैभन्दा धेरै माया गरिराख्नु भएको छ। मैले यो युट्युब च्यानल भर्खर मात्रै खोलेको हो साथीहरू होइन, र पनि यत्रो धेरै माया गरेर सब्सक्राइब गरिराख्नु भएको छ, सेयर गरिराख्नु भएको छ। एकदमै मेरो छाती चाहिँ मलाई गर्व लागेर एकदम ठुलो भएको महसुस भइराखेको छ मलाई होइन, त्यस्तो फिलिङ भइराखेको छ साथीहरू। सो तपाईँहरूलाई मैले आज को बसाइमा यति भन्दै होइन, मैले यो भिडियो लामो हुन जान्छ। सम्पूर्ण आदरणीय मेरो भगवान रूपी दर्शकवृन्दहरूलाई म मेरो यो दुई शब्दहरू र यो भिडियोहरूबाट बिदा हुन चाहन्छु, बिदा लिन चाहन्छु, ओझेल हुन चाहन्छु होइन। तपाईँहरूले धेरैभन्दा धेरै सब्सक्राइब, लाइक, सेयर, सब्सक्राइब गरेर तपाईँहरूको साथीहरू अनि तपाईँहरूको सम्पूर्ण आफन्तजनहरूमा पुर्याइदिन हुनको लागि म अनुरोध गर्दै म यो भिडियोबाट ओझेल हुन चाहन्छु साथीहरू। हस् त, धन्यवाद। तपाईँहरूको दिन शुभ रहोस् है त। त्यसै गरी मेरो पनि शुभ रहोस् आजको दिन होइन। अनि ह्याप्पी सन्डे भन्नु चाहे है त। हस् त साथीहरू, बाई बाई। यतिखेरको बसाइमा फेरि अर्को भिडियो लिएर म तपाईँहरूसँग छिट्टै आइहाल्नेछु है त साथीहरू। यस्तै अर्ग्यानिक अर्ग्यानिक भिडियोहरू ल्याउनेछु र कुरो पनि सबै अर्ग्यानिक हुन्छ है साथीहरू। मेरो चाहिँ त्यो यताउता बढाइ चढाइ छोटो लामो हुँदैन है साथीहरू। म चाहिँ अर्ग्यानिक, मलाई धेरैभन्दा धेरै माया गरिदिनु भएको छ मेरो आदरणीय दर्शकवृन्दहरू। यहाँहरूलाई यतिखेरको बसाइमा बाई बाई। फेरि छिट्टै अर्को भिडियो लिएर म तपाईँहरू सामु आउनेछु है त। धन्यवाद।